अब थाहा पाएँ तपाईँको पनि पत्रिकाहरू चल्दैछ। हुन्छ, मेरो 58 वाला चल्दैन त, तपाईँको 58 त होइन होला नि त। कहाँ चल्दैछ?
बर्गाछी बस्नुभएका र यो देशको लागि गर्नुभएका ठुलो कृति व्यक्तित्वका धनी आदरणीय नगेन्द्र प्रसाद ढुङ्गेललाई आफ्ना सान्दर्भिक विचारहरू राखिदिन सादर अनुरोध गर्दछु।
म त्यति राम्रो वक्ता होइन र फ्रन्ट लाइन क्याडर पनि होइन, एकदम लो प्रोफाइलमा बसेर पछि जति नेताहरूले हराएका कामहरू छन् त्यसलाई इमान्दारीको साथ सम्पादन गर्न मेरो भूमिका पहिले पनि थियो र अहिले पनि छ। हाम्रा अग्रजहरू जेलमा थिए। अशोक दाई यहीँ हुनुहुन्छ, अशोक दाई पनि त्यति जेलमै हुनुहुन्थ्यो। दुर्गा सुवेदी लगायत हरि सापकोटा, हाम्रो केशव बाबु, केशव प्रसाद कोइराला, बद्री बस्नेत, राम लक्ष्मण, यिनीहरू सबै जेलमा थिए। त्यो जेलमा नेता, विद्यार्थी नेता र पार्टी नेताहरू सम्पूर्ण जेलमा भएको अवस्थामा हामी चुप लाएर बस्ने त, हामीले केही भूमिका निर्वाह गर्नु पर्दैन भनेर हामी त्यतातर्फ अग्रसर भएका थियौँ। पछि गएर धेरै कुराहरू त्यति बेला के अरे पैसाको धेरै अभाव थियो। हामी परदेश जान्थ्यौँ। परदेशमा जाँदाखेरि पानी रोटी, एउटा खोर्सानीको ढेडी र प्याजका टुक्राहरू, त्यससँग बिहान बेलुका निरन्तर खाना खाने त्यो परिस्थिति थियो। त्यो परिस्थितिलाई कसरी हटाउने त भन्दाखेरि र हतियारको पनि कुरा थियो। हतियार नभइकन त क्रान्ति हुँदैन थियो। त्यो क्रान्तिको लागि ल तिमीहरूले आर्थिक कार्यक्रम गर्नुपर्छ भनेर गिरिजाबाट निर्देशन पाएका थियौँ। त्यही निर्देशन बमोजिम पछि गएर यो विमान अपहरणसम्म आइपुग्यो।
प्रजातन्त्रको लागि प्लेन अपहरण गरेर साहसिक कदम प्रस्तुत गरेर नेपाल विद्यार्थी सङ्घको पनि इतिहासलाई उच्च शिखरमा पुर्याउनु भएको छ। त्यसकारणले नेपाल विद्यार्थी सङ्घका साथीहरूलाई एकचोटि तपाईँहरूको पूर्व सभापति बसन्त भट्टराईजीलाई ताली बजाएर स्वागत गरिदिनु पर्ने अनुरोध गर्दछु।
पैसाको अभाव छ, अब कसरी पार्टीलाई यो बाहिर बसेको साथीहरूलाई कसरी चाहिँ व्यवस्थापन गर्नुपर्ने र साथै हतियारको पनि कसरी व्यवस्थापन गर्ने, त्यस कारणले तिमीहरूले चाहिँ केही न केही गर्नुपर्छ भन्ने कुराहरूको निर्देशन हुँदा हामीहरूले त्यसमा ब्याङ्क लुट्ने, पहिलो प्रथम त ब्याङ्क लुट्ने प्राय रङ्गेलीमा या जहाँ हुन्छ त्यो गर्ने भन्ने किसिमको सोच राख्दाखेरि त्यो कुरा अलिकति गाह्रो भयो र अलिकति गर्न पनि सकिएन। र त्यही सिलसिलामा अनि यो हाइजेकिङको कुरा आयो। हाइजेकिङको कुरा आउँदाखेरि गिरिराजले अब यसमा पहिले त नगेन्द्रलाई भनेको कुरा मलाई पनि थाहा हुँदैन थियो, मलाई भनेको कुरा नगेन्द्रलाई पनि थाहा नहुने, अरूलाई पनि थाहा हुने। र जो हाम्रो टिममा जस्तो म हुँदाखेरि जस्तो मेरो पट्टिमा कस्तो थियो भने रमेश घिमिरे, विजय गरदारहरू जो साथीहरू थिए, हामी शिव मन्दिरमा जो बस्थ्यौँ र नगेन्द्र ढुङ्गेलहरू जो बर्गाछीमा बस्थे, दुर्गा सुवेदी त अब शङ्करपुरमा बस्ने, अब बिन्दाहरू त पारी नै हुन्थ्यो। त्यो अवस्थामा एकअर्काको हुँदैन थियो। तर जब उताबाट आएर जब यो कुरा आइसकेपछि अनि मात्र हाम्रो दुर्गा सुवेदी म नगेन्द्रको बिचमा अनि यो कुराहरू आयो। यो कुराहरू आउँदाखेरि यसलाई धेरै उतातिर नलगाएर म के भन्न चाहन्छु भने अन्तिम समयमा हाम्रो चाहिँ छनौट भनौँ न, अब दुर्गा सुवेदीको छनौटमा के भयो, अब मेरोमा के भयो, यो नगेन्द्रमा के भयो, यो अलिक धेरै लामो प्रोसेस म जान्न। हामी तिनजना छनौट भयौँ।
र त्यो तिनजना छनौट हुँदाखेरि हामीले अघि नगेन्द्रले भनिसके कि विमानमा हामीले अपहरण गरेर फारस लग्यौँ।
मैले बोल्नुपर्ने त धेरै केही छैन। तपाईँहरू सिनेमा वृत्तचित्र हेर्नलाई आतुर हुनुहुन्छ जस्तो लाग्यो मलाई। आदरणीय साथीहरू, यति सिक्रेसी राखेको थियो, म बिराटनगरमा थिएँ, तर उहाँहरू आइ पनि रहनुहुन्थ्यो। बसन्त भट्टराई, नगेन ढुङ्गेल, दुर्गा दाई, प्रकाश दाससित कुरा गर्न आइरहनुहुन्थ्यो, तर कहीँ पनि छनक उहाँहरूले दिनु भएन। मलाई लाग्छ नेपाली कङ्ग्रेसको सफलताको कारणै त्यही थियो जस्तो लाग्छ मलाई। र यहाँ आज चुन्नु दाई, मदन अर्याल, विनोद दाईको भाइ हुनुहुन्न, उहाँ अमेरिका जानुभएको छ। वास्तवमा उहाँ नभएको भए, उहाँ राष्ट्र ब्याङ्कमा कार्यरत हुनुहुन्थ्यो त्यो बेला, उहाँ नभएको भए यो अपहरण हुनै सक्दैन थियो। र उहाँले जति दुःख पाउनुभयो त्यो सायद नेपाली कङ्ग्रेसले परिपूर्ति पनि गरेन हामीले, त्यो पनि सबभन्दा दुःखदायी कुरा छ। हुन त मैले हेरेको छैन यो वृत्तचित्र, तर एउटा पात्रसित हामीहरूले इन्टरभ्यू जगतजीलाई हामीले भनेका थियौँ, तर मिल्न सकेन, उहाँको समय मिलेन, कहिले उहाँ बाहिर, कहिले जगतजी बाहिर, यस्तै हुँदै हुँदै समय मिलेन। त्यो चाहिँ नि प्रकाश दा, प्रकाश कोइराला, उहाँ अब अर्कोचोटि उहाँहरूले यसलाई अलिकति परिमार्जन गर्दाखेरि प्रकाश दाको पनि इन्टरभ्यू लिन्छु भनेर उहाँले भन्नुभएको छ। विनोद दाईहरूको त सबै होला जस्तो लाग्छ यसमा। र यति भन्दै अब म यो वृत्तचित्रलाई सुरु गर्ने प्रारम्भ होस् भन्ने शुभकामना दिँदै तपाईँहरूसित बिदा लिन्छु। धन्यवाद। जय नेपाल।
ए हाइज्याकिङ भएछ, यस्तो भएछ भन्ने त्यो भयो कुरा। हामी हिँड्यौँ फेरि शर्माजीका पुगेपछि शर्माजीले भन्नुभयो कि ल हाइज्याकिङ भएछ, यति पैसा लग्यो अरे, यस्तो भन्ने न्युज आइसक्यो, यस्तो आइसक्यो। यो त कम्युनिस्टहरूको काम हो, यिनीहरू त यस्तै काम गर्छन् भन्ने।
सबैलाई धन्यवाद पनि दिउँ। एउटा प्रयास गर्नुभयो,
एकदम ठुलो प्रयास हो र राम्रो हो।
एकदम राम्रो प्रयास गर्नुपर्छ। जसले पनि गरेको छ उहाँ भाइहरूले, त्यो धेरै सराहनीय कुरा। र मलाई लाग्छ नेपाली कङ्ग्रेसमा थुप्रो इतिहास छ, त्यसमध्ये एउटा यो पनि हो। र थुप्रो इतिहासहरू छन्, त्यसलाई केलाएर हेरेर जनताको समक्ष।
आज 50 वर्षपछि चाहिँ नि हाइज्याकिङ नेपाली काङ्ग्रेसले किन गरेको हो भन्ने कुरा चाहिँ नि सम्पूर्ण यहाँका चाहिँ नि नेपाल अधिराजभरिका चाहिँ नि मानिसहरूले चाहिँ नि जाने भन्नु पर्यो। तर यसपछि पनि केही कुराहरू छन्। त के भन्दाखेरि म जेलमा थिएँ, केशव प्रसाद कोइराला, डाक्टर शेखर कोइरालाको फादर, मनमोहन अधिकारी त्यो बेला जेलमा हुनुहुन्थ्यो, त्यो बेला चाहिँ चिरञ्जीवी रिजालजी जेलमा हुनुहुन्थ्यो, राम लक्ष्मण जेलमा थिए। र जसरी अघि इन्फर्मेसनहरू यसरी आयो भन्दा राम लक्ष्मणहरू चाहिँ एकदम एक्साइटेड भएर चाहिँ नि खालि रेडियो खोलिरहन्थ्यो। अब न्युज आउने बेलामा आउँछ न्युज। यो अत्यन्त नै महत्त्वपूर्ण कार्य र नेपाली काङ्ग्रेसले यो गरेको कार्य किन र के उद्देश्यबाट गर्यो भन्ने कुरो चाहिँ आज छर्लङ्ग भएको छ। यो नेपाल अधिराज्यभरिका सबैलाई छर्लङ्ग भएको छ भने क्रान्तिकारी, क्रान्ति कसरी हुन्छ र क्रान्तिकारीहरूले कस्तो कस्तो दुःख भोग्छ, कति सेक्रेसी मेन्टेन गर्नुपर्छ भन्ने कुरा चाहिँ नि सबैले थाहा पाउनु र मौका आएको बेलामा देश र राष्ट्रको निम्ति आफूलाई उत्सर्ग गर्नुपर्ने बेलामा चाहिँ नि यही अवस्था गर्नुपर्छ है। हामीले चाहिँ कहीँ चाहिँ कुनै पनि कुराको चुहावट गर्नु हुँदैन। आज जगतजीलाई म धन्यवाद दिन चाहन्छु, जसले एउटा इतिहासलाई नै चाहिँ कोरेर चाहिँ प्रष्ट रूपमा चाहिँ देखाउनु भयो। यसका घटनाक्रमहरू हुबहु सही छन्।
यो नेपाली काङ्ग्रेसको निम्ति एउटा ऐतिहासिक क्षणको यो जुन डकुमेन्ट्री तयार भएको छ र यो नेपाली इतिहासमा एउटा सबै प्रजातन्त्रको लडाइँको निम्ति र प्रजातन्त्रवादी र नेपालका जे जति आन्दोलन र प्रजातान्त्रिक आन्दोलनमा लागेका साथीहरूको निम्ति प्रेरणाको स्रोत हो। र दुनियाँमा पनि के छ भनेदेखि क्रान्तिको निम्ति विमान अपहरण हुँदा शान्तिपूर्ण तरिकाले र विमानलाई पनि आघात नगरिकन, त्यहाँका पेसेन्जरहरूलाई पनि कुनै पनि क्षति नपुर्याइकन, जुन रक्तपातपूर्ण नगरिकन कुनै पनि जुन किसिमको एउटा विमान अपहरण भयो, यो एउटा उदाहरणको रूपमा छ। र यसले नेपाली आन्दोलनमा, प्रजातान्त्रिक आन्दोलनमा जुन भूमिका निर्वाह गर्नुभएका छन् त्यहाँका अपहरणकारी जस्तो बसन्त भट्टराई, दुर्गा सुवेदी, नरेन्द्र ढुङ्गेल यावत अरू जो जति नेताहरूले, यो एउटा हामी पछिल्लो पिँढीको निम्ति एउटा प्रेरणादायी भूमिका हो।
एउटा ऐतिहासिक श्रृङ्खलालाई जीवन्त गति दिन तपाईँहरूले जुन प्रयास गर्नुभयो त्यो अत्यन्तै सटिक छ र राम्रो पनि छ। यसले चाहिँ इतिहासको पनि इतिहास बनाएको मैले चाहिँ अनुभव गरेको छु। त्यस कारणले हामीले हाम्रा अगाडि भएको जुन घटनाक्रमहरू हो त्यो घटनाक्रमलाई फेरि एकपल्ट यो हेरेर अझ ताजा भएको अनुभव हामीले गऱ्यौँ र नयाँहरूले चाहिँ नि यो कसरी भएको रहेछ भन्ने कुरो जुन इतिहासको चाहिँ श्रृङ्खलालाई क्रमबद्ध रूपमा नयाँले पनि हेर्न पाए। त्यस कारणले पुराना हामीहरू र नयाँहरू सबैले राम्रो अनुभव राम्रोसँग यो कुरो चाहिँ मनन गरेको मैले अनुभव गरेको छु।
नेपालको इतिहासलाई नयाँ युगमा प्रस्तुत गर्नका निम्ति गर्न सक्ने सामर्थ्यको अनि तात्कालीन जो नेपाली राजनीतिको यो परिस्थितिमा हामी कसरी आइपुगेका छौँ र हामीसँग नेपाली काङ्ग्रेसलाई अथवा प्रजातन्त्रवादीलाई, डेमोक्रेसीलाई, नेपाललाई पनि बचाउनका निम्ति के के कुन कुन परिस्थिति आवश्यक छ भन्ने कुराको म्यासेज दिएको छ यस विषयमा म्यासेजमा। तर यसको छायाङ्कन अघिदेखि म पर्खेर बसिरहेको थिएँ, तपाईँलाई नै म यो चाहिँ छायाङ्कन चाहिँ कला, यो एकदमै कलापूर्ण चाहिँ अभिव्यक्ति र त्यसले जतिखेर पनि त्यो दर्शकलाई तानिरहन्छ, कहिले कुनै पनि कुनै क्षण पनि त्यसबाट मुक्त हुन नसक्ने प्रकारको छायाङ्कन अथवा त्यो जो बनेको छ त्यसको चाहिँ एउटा चाहिँ योजना मात्रै होइन, त्यो छायाले पनि जतिखेर पनि तानिरहेछ। यो कला पनि, कलाका निम्ति पनि म तपाईँदेखि संयोजनलाई पनि धन्यवाद दिन्छु र यसले नेपाली यो अहिलेको काङ्ग्रेसका निम्ति चाहिँ हरेक ठाउँमा अहिलेको प्रत्येक कार्यकर्तालाई घर घरमा यिनका प्रशिक्षणमा जहिले पनि देखाइनुपर्ने सामग्री पनि यो हुनुपर्छ भन्ने हामी त अब त्यतिखेर अलि सुन्ने पनि हुन् र त्यहाँ जे प्रस्तुति छन् त्यहाँ यो होइन होला भन्ने हामी त्यतिखेरदेखि सुनेको ठाउँमा त्यो एकदमै सत्य तथ्यमा पनि आधारित मैले पाएँ।